मेरा राजनीतिक विचारहरू राख्ने क्रममा आज लामो समयपछि म उपस्थित भएको छु। विशेष गरेर नेपालमा यो जेनजी पुस्ता, यो पछिल्लो पुस्ताहरूको बारेमा, जस्तो नेपाली राजनीति र नेपाली समाज चाहिँ कसरी अगाडि बढिरहेछ भन्ने सन्दर्भमा आफ्नो कुराहरू लिएर म आएको छु। खासमा कुरो के भन्दाखेरि जुन रूपमा समाज अगाडि बढेको छ, त्यो यो अहिलेको जुन समाजले चाहिँ के कुरालाई खोजिरहेछ भन्दाखेरि यसले हामीलाई चाहिँ सही गन्तव्य र सही ठाउँमा हामीलाई पुऱ्याउँदैन। यसले चाहिँ ध्वस्त बनाउने नै हो। यो वर्तमान जति हामीले निर्माण गरेको, योभन्दा अगाडि जति पनि निर्माण भएको कुराहरू छ, त्यो सबै ध्वस्त बन्ने नै हो। हाम्रो समाज त्यसरी अगाडि बढेको छ र नेपाली राजनीतिले त्यसलाई चाहिँ गोलबद्ध बनाएर अगाडि बढ्नु पर्ने थियो, तर त्यो नेपाली राजनीतिले त्यो सकेन। नेपाली राजनीति पनि त्यो ट्र्याकबाट बाहिर गयो होइन। विशेष गरेर केही जस्तो नेपाली काङ्ग्रेसमा केही सुधारका सङ्केतहरू देखिए तापनि त्यहाँ जस्तो शेरबहादुर देउवाकै पक्ष पोषणमा लागेका केही व्यक्तित्वहरूले अब त्यो सुधार चाहिँ त्यहाँको चाहेका छैनन्। त्यस्तै नेकपा एमाले भित्र पनि केपी ओली र त्यसपछि विशेष गरी महेश बस्नेत प्रवृत्तिका व्यक्तिहरूले एउटा पार्टीलाई सिद्धान्तविहीन बनाउने, अराजक र ठोक्ने र मार्ने, ठोक्ने भिड्ने अनि यो खालको मात्रै अब कुरालाई अगाडि लिएर गएको देखिन्छ। जुन नेपालका दुई चाहिँ अब ठुला राजनीतिक दलहरूले यसरी गरिसकेपछि जनताको आवाज, जनताका मुद्दाहरू, जनताको समस्याका बारेमा बोलिदिने, भनिदिने, त्यसको बारेमा कुराहरू गर्ने, बहस गर्ने व्यक्तिहरूको अभाव भएको देखिन्छ। प्रश्न शब्दमा भन्दाखेरि अब नेपाली समाज चाहिँ हामी कस्तो भन्दाखेरि यो एउटा कस्तो अवस्थाबाट हामी गुज्रिरहेका छौँ भन्दाखेरि कुनै व्यक्तिले उसले जीवनमा कस्तो राम्रो काम गर्यो, देशको लागि के सेवा गर्यो, उसले कति त्याग गर्यो, कति उ गर्यो भन्ने र उसले समाजको लागि कति काम गरेको छ, कति योगदान गरेको छ भन्ने सन्दर्भको विषयभन्दा हामी धेरै पर पुगिसक्यौँ। त्यो कुरा चाहिँ केही पनि होइन, त्यो केही पनि होइन भन्ने खालको हिसाबमा चाहिँ हामी अगाडि बढेर अब चाहिँ कस्तो भन्दाखेरि त्यस्तो चमत्कार खोज्ने, चमत्कार चाहने र चमत्कार गर्न सक्ने व्यक्ति, जस्तो अब जादु जस्तो गर्न सक्ने व्यक्तिहरूको खोजीमा जुन नेपाली समाज अहिले लागिरहेछ, यो समाजले चाहिँ यो विचारले चाहिँ हामीलाई एकदमै नकारात्मक मात्र होइन कि यसले हाम्रो समाजलाई विघटनतिर लाने एउटा जुन अभ्यास भइरहेको छ, यसले चाहिँ राम्रो गर्दैन। अब यसका के हुन सक्छन् त, यसका भोलिका दिनमा चाहिँ अब यसको असर के हुन सक्छ, यसबाट हामीले कसरी छुटकारा पाउन सक्छौँ, कसरी अब हामीले यसलाई सुधार गरेर अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा अब कुरा गर्ने हो भने पुनः फेरि हामी उही राजनीतिक दलहरूमै हामी ठोकिन आउँछौँ। समाज परिवर्तनको एउटा ठुलो जुन हिस्सा हो, त्यो राजनीतिक दलहरूले नै नेतृत्व गर्नुपर्छ। तर यति भनेर मात्रै एउटा छुट छैन, त्यो राजनीतिक दलभित्र पनि उचित मात्रामा सुझाव, सल्लाह दिने मान्छे र लिन सक्ने मान्छेहरू कसरी हामीले स्थापित गर्न सक्छौँ भन्ने सन्दर्भ पनि निकै नै महत्त्वको विषय छ। अर्को सन्दर्भमा कुरा गर्ने हो भन्दाखेरि नागरिक समाज, यो अहिले चाहिँ नागरिक समाज पनि नबोलेको होइन, विभिन्न ठाउँमा नागरिक समाजहरूले पनि आफ्नो ठाउँबाट कुराहरू गरिरहेछ। विभिन्न व्यक्तित्वहरू, विभिन्न अनुभवी व्यक्तित्वहरू चाहिँ बोलिराख्नु भएको छ। तर उहाँहरू पनि काहीँ न काहीँ एउटा राजनीतिक एउटा प्रतिशोध र प्रतिरोधको हिसाबमा अथवा समाजलाई एउटा सही गन्तव्यमा लाने हिसाब किताबले भन्दा पनि अब आफ्नो कताबाट चाहिँ आफ्नो हित हुन्छ अथवा कसलाई चाहिँ अलि अगाडि बढाउनु पर्नेछ, कसलाई अलिकति उचाल्नु पर्नेछ, त्यस्तो हिसाबले चाहिँ त्यो विश्लेषणहरू भइरहेको हामी देख्छौँ। यसले गर्दाखेरि म यो दुई तिनवटा कुराहरूले हामी कसरी अब अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा एउटा अहिलेको राजनीतिक दलहरूले खेलिरहेको भूमिका, नागरिक समाजको एउटा चेतना र उहाँहरूको एउटा भूमिका, त्यसपछि जेनजीहरूको जो पछिल्लो पुस्ताहरू छ त्यो पुस्ताहरूले खेल्ने भूमिका, यो विशेष गरी तिनवटा भूमिकामा रहेर आजको यो कुरालाई चाहिँ विसर्जन गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। कुरा जति गरे पनि त्यही हो। पछिल्लो समयमा हामीले के भने नैतिकता, इमान्दारिता र त्यसपछि एउटा सत्यता, यस्ता खालको कुरामा चाहिँ पछिल्लो पुस्ताहरू जानै चाहिरहेका छैनन्। किनकि त्यो उनीहरूको मात्रै दोष होइन, उनीहरूको मात्रै गल्ती होइन कि यसमा विशेष गरी एकदमै अभिभावकहरूको दोष छ भन्ने मलाई लाग्छ। त्यो अभिभावकहरूले कस्तो भनेदेखि आफ्नो विद्यार्थीहरूलाई जसले जुन स्कुलले बढी होमवर्क दिन्छ, जुन स्कुलले बढी घोकाउँछ, जुन स्कुलले बढी चाहिँ पिटेर भए पनि त्यो होमवर्कहरू गराउँछ अथवा घोकाउने काम गर्छ, बढी पढाउँछ, हो त्यो स्कुललाई हामीले राम्रो भनेर भन्ने गर्दछौँ। त्यो भाष्य त हामीले निर्माण गरेको हो नि त। अनि त्यसपछि जुन शिक्षकले बढी विद्यार्थीहरू सजायका साथ अनि उसले पढाउन सक्छ, होमवर्क दिन सक्छ, लेखाउन सक्छ, घोकाउन सक्छ, हो त्यस्तो टिचरलाई हामीले राम्रो मान्ने गरेका छौँ। हो यही नै हो हाम्रो शिक्षामा यो खराबी, यो खोटबाट हामी जबसम्म माथि उठ्न सक्दैनौँ तबसम्म यो हाम्रो समाज, हाम्रा शिक्षाका कुराहरू, हाम्रा पछिल्लो पुस्ताहरूमा चाहिँ हामीले यो पछिल्लो पुस्ताहरूलाई हामीले सुधार्ने भन्दा पनि पछिल्लो पुस्तालाई जुन अब यो समाज र देशको लागि आवश्यक पर्ने खालको जुन शिक्षा हो त्यो दिन सक्दैनौँ। यसो भएको कारणले गर्दाखेरि हामीले अब के गर्नुपर्छ भन्दाखेरि एउटा शिक्षा नीति र शिक्षा दिने कुराहरूमा एउटा चाहिँ यो परिवर्तन गर्नुपर्ने एकदमै जरुरी देखिन्छ। अनि राजनीतिक वृत्तमा के कुरा आवश्यक छ भन्दाखेरि अब प्रत्येक ठुला पार्टीहरूले चाहिँ नागरिकहरूको मूल्य मान्यतादेखि लिएर उत्पादनशील कसरी हुने र अब उत्पादनशील कसरी हुने भन्ने विषयका कुराहरू देखि उत्पादनका शिक्षाहरू भयो, उद्यमशीलताका शिक्षाहरू भयो र त्यसपछि अर्थनीति र परराष्ट्रसँग सम्बन्धित नीतिहरूको बारेमा चाहिँ यो प्रशिक्षणहरू यो चाहिँ तल्लो लेभलबाट नै गर्नुपर्ने र त्यसमा चाहिँ त्यो पार्टीका व्यक्तिहरूले मात्र होइन, म चाहिँ के भन्छु भन्दाखेरि जस्तो नेकपा एमाले भित्रका पछिल्लो पुस्ताहरूलाई कस्तो खालको एउटा उसमा चाहिँ प्रशिक्षण गर्ने भन्ने हिसाबमा चाहिँ त्यो नेकपा एमाले नै विचार राखेको मान्छेहरू जरुरत पर्दैन र मुलुकलाई कसरी अगाडि बढाउने भन्ने हिसाब किताबले त्यो खालको विचार राख्न सक्ने व्यक्तिहरूबाट चाहिँ एउटा प्रशिक्षण दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै हरेक जस्तो नेपाली काङ्ग्रेसभित्रका कुरा भयो, नयाँ राजनीतिक दलहरू जुन खोलिरहेछन् अहिले दर्ता गर्ने जुन कुराहरू छ हो तिनीहरूलाई पनि त्यो खालको प्रशिक्षणहरू चाहिँ जरुरत पर्छ भन्ने मलाई लाग्छ। जसले यो देशलाई बनाउनु पर्छ भनेर अभियान चलाएर अगाडि बढेका छन् ती व्यक्तिहरूले ती प्रशिक्षणहरू चाहिँ दिन आवश्यक छ भन्ने मलाई लाग्छ। र यसपछि यो पछिल्लो समयमा जस्तो कि पार्टीहरूमा युवा पुस्ताहरूको आकर्षण चाहिँ अब कम हुँदै गइरहेको देखिन्छ। उनीहरूलाई जस्तो कि अब 15-16 वर्ष उमेरका व्यक्तिहरू पहिला आजभन्दा 30-32 वर्ष अगाडि, 30-32 वर्ष 35 वर्ष अगाडि जुन हिसाबमा राजनीतिक दलमा जुन आस्था राख्थे भर्खरका पुस्ताले, तर आज त्यो खालको अवस्था रहेन। अब त्यो नरहँदाखेरि चाहिँ पार्टीहरूले पनि फरक आफ्ना नीतिहरूमा परिवर्तन गर्नुपर्ने र त्यसपछि आत्मसमीक्षाहरू गर्नुपर्ने यो हिसाब किताबले र समाजको पनि एउटा चिरफार गरेर अगाडि बढ्नुपर्ने एउटा देखिन्छ।
र अहिलेको यो अवस्थामा चाहिँ विशेष गरी मानवशास्त्री र समाजशास्त्रीहरूको योगदान र उनीहरूको विश्लेषण र उनीहरूको एउटा गहन खालको लेखहरू र समाजलाई कसरी गाइड गर्ने भन्ने खालको हिसाबमा चाहिँ अब अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। तर यसो भनिरहँदाखेरि खालि विदेशीहरूकै चाहिँ नि पैसामा हामीले काम गर्ने त्यो खालको परम्पराले पनि यो हाम्रो नेपाली समाजलाई अलिकति यो मिसगाइड गरेको छ भन्ने आफ्नो कुराहरू म राख्न चाहन्छु। र अबको एउटा निष्कर्ष भनेको त्यही हो, मैले जस्तो कि समाजलाई चिरफार गरौँ, पार्टीहरूमा आत्मसमीक्षा गरौँ र जेनजीहरूलाई नयाँ शिक्षाबाट चाहिँ नि प्रशिक्षित गर्ने काम र अल्फा पुस्ता पनि छ। त्यो अल्फा पुस्ताहरूले जुन चमत्कार खोज्ने पुस्ता छ, त्यो व्यक्तित्वहरूलाई पनि त्यही अनुसार र शिक्षा दिएर अगाडि बढ्नुको विकल्प छैन भन्दै आजको मेरो आफ्नो विचारहरू यहीँ नै अन्त्य गर्दै थप अब अर्को बसाइमा म आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनु हुन म हार्दिक अनुरोध गर्दै नमस्कार भन्न चाहन्छु। धन्यवाद, नमस्कार।